गोरामुमोका पूर्व पार्षद छिरिंग शेर्पा आज पुनः गोरामुमोमा फर्किएका छन्। एक समय तृणमूल कंग्रेसमा पनि सामेल बनेका शेर्पाले आज अध्यक्ष मन घिसिङको उपस्थितिमा पुनः गोरामुमोको झण्डा ग्रहण गरेका हुन्। उनी लगायत क्षेत्रका लगभग 300 मानिसहरूले पनि गोरामुमोको झण्डा समातेका छन्। आफू पुनः घर फर्किएको अनि सुभाष घिसिङको सपनालाई पूरा गर्ने कार्य उनले बताएका छन्।
समाएर अस्तित्वको कुरा लिएर आज उहाँले
उद्देश्यमा बनाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। यसैले गर्दा आज दार्जिलिङ पहाडमा नेतृत्वहरू जसले गोर्खाल्यान्ड ल्याइदिन्छु, विकास गरिदिन्छु भनेर जुन प्रकारले जिनीले।
पनि तपाईँहरू जो जसले हामीलाई समर्थन जनाउनु हुनेछ उहाँहरूलाई।
समस्या जुन गोर्खाल्यान्डको आन्दोलन चर्किँदै गयो, त्यसले गर्दा तृणमूलको पार्टीको तर्फ माने उसमा चाहिँ मैले रिजाइन दिएर त्यत्तिकै हामी न्युट्रलाइज बसेको थियो। र आजको दिनमा चाहिँ दार्जिलिङ पहाडलाई जुन प्रकारको जल्दो बढ्दो एउटा इस्यु पहाडवासीको लागि केही हुनुपर्ने, पहाडवासी सुरक्षित हुनुपर्ने, यो माटोको सुरक्षाको निम्ति अनि यो पार्टीले मात्रै सक्छ कि जुन चाहिँ सुभाष घिसिङले जुन छोडेर राखेको जुन इस्यु छ, त्यो इस्युलाई, त्यो सपनालाई सफल तुल्याउनुको निम्ति सम्पूर्ण अरू पार्टीले पनि यो पार्टीलाई समर्थन जनाउँदैछ। अनि म मेरो आफ्नो घरमा फर्किने क्रम मैले आज यो घरमा प्रवेश गरेँ र आउँदो दिनमा पहाडवासीको निम्ति, सबै जातिको निम्ति पहाडमा एउटा दीर्घकालीनदेखि धेरै समयदेखिको यहाँनिर एउटा डिमान्ड छ। त्यो डिमान्डको लागि बीजेपीको तर्फबाट मेनिफेस्टोमा एउटा शपथ ग्रहणको जस्तो प्रकारले एउटा मेनिफेस्टोमा निकालेको छ। त्यो इस्युलाई अनि जीएनएलएफ पार्टीलाई अनि पहाडको हाम्रो जातिलाई हेरेर नै यो घरमा म फेरि दोबारा फर्केर आएको।